नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामीले हाम्रो कल्याणको निमित्त सदैव सर्वशक्तिमान जुन अक्षय ज्ञान, शाश्वत ज्ञान, शाश्वत सुख एवं प्रकारले अमृतका स्रोत हुन्, उनीसँग हामीले एकाग्र आफूलाई गरिराख्नुपर्छ। किनभने उसकै अंश भएको हुँदा हामीले उनीबाट आफूमा त्यस सकारात्मक ऊर्जालाई प्राप्ति गरिराख्नुपर्छ। हाम्रा कण कणमा उनी संव्याप्त छन् र हाम्रो मन मन्दिरमा त्यस अमृतमय प्रकाशलाई दर्शन गरिराख्नुपर्छ र त्यस अमृतलाई पान गरिराख्नुपर्छ, आफूलाई समृद्ध र जीवन्त बनाइराख्नुपर्छ। यसरी नियमित रूपमा ब्रह्म मुहूर्तमा सामान्यतया अथवा सूर्योदयभन्दा पूर्व नित्यकर्म समाप्त गरेर बिहानी पख स्वच्छ भएर पूर्वतिर फर्केर अपामिवामय स्त्रीदमप सेधत दुर्मतिम आदित्यासो युतना नोहम अम हसः, अर्थात् यस मन्त्रलाई जो ऋग्वेदको मन्त्र छ यसलाई हे दृढव्रती देवगण आदित्याशा, हाम्रो रोगलाई निवारण गर्नुहोस्, हाम्रा दुर्मति र पापहरूलाई दूर गरिदिनुहोस्। यसरी श्रद्धा र विश्वासपूर्वक यस मन्त्रलाई 11 पल्ट 9 पल्ट नियमित रूपमा जाप गर्नु साह्रै कल्याणकारी मानिन्छ र यसको सकारात्मक प्रभाव अद्वितीय रूपमा परेर आउँछ। कारण कि त्यति बेला देवदूतहरू अथवा सूर्यरूपी परमात्माका अनेक प्रकारका कल्याणकारी दैवीय शक्तिहरू स्फुरणा भइराख्छन्, भ्रमण गरिराख्छन् र तिनीहरूको अनुकम्पा यदि हामीले प्राप्त गर्न सक्यौँ भने परम कल्याणकारी हुन्छन्। उनी परमात्माको साह्रै कल्याणकारी आशीर्वाद त्यसलाई हामीले प्राप्त गर्नुपर्छ। एवं प्रकारले त्रायन्तामिमं देवास्त्रायन्तां मरुतां गणाः त्रायन्तां विश्वाभूतानि यथा यमर्पा असत, अर्थात् यो अथर्ववेदमा भनिएको छ कि हे देवगणहरू, यस कसैलाई कल्याण गर्नु छ भने यस रोगीलाई रक्षा गर्नुहोस्। हे मरुदगणका समूहहरू, हामीलाई रक्षा गर्नुहोस्, सबै प्राणीलाई रक्षा गर्नुहोस्, जसले गर्दा यो रोगी पूर्ण स्वस्थ भइहालोस्। कसैको निमित्त प्रार्थना गरिदिनु पर्यो, आफूले लागि पनि हितकरै हुन्छ। यस मन्त्रलाई पनि स्मरण गरिराख्नु परम कल्याणकारी हुन्छ। त यी जुन कल्याणका अमोघ स्रोतहरू छन् यसलाई हामीले जीवनमा श्रद्धा र विश्वासपूर्वक उतारेर आफूलाई हित गर्न सक्छौँ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्यदर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य दक्षिणायने श्री साके 1943, नेपाल सम्बत 1141, विक्रम सम्बत 2078 साल भाद्र महिनाको 15 गते, तदनुसार सन् 2021 अगस्त महिनाको 31 तारिक मङ्गलबार, भाद्र कृष्ण पक्ष नवमी तिथि, रोहिणी नक्षत्र बिहान 9:15 सम्म, तत्पश्चात मृगशिरा नक्षत्र, हर्षण योग, तैतिल करण आनन्द आदिमा मातङ्ग योग, चन्द्रमा वृष राशिमा भ्रमणशील हाला काठमाडौँमा सूर्योदय आज बिहान 5:42 भएर सूर्यास्त साँझ 6:24 हुनेछ। आज श्रीकृष्ण रथयात्रा छ, हिले जात्रा छ। नारायणी रण उजेश्वरी भगवती रथयात्रा कोटी सिलगढी मष्टजात, यसै प्रकारले विराटनगरमा राधाकृष्ण रथयात्रा हैन, एवं प्रकारले अब गुङ्गा नवमी तथा ललितपुरमा भीम यात्रा पनि छ। आजको राशिफल। मेष राशि, समय शुभ र सफलताकारक छ। सुख सम्पन्नता बढ्ला, धन यशमान गौरव बढ्नेछ, प्रयासरत कार्य बन्ला, पारिवारिक सुख शान्ति बढ्नेछ, उन्नति होला, समयले साथ दिनेछ, सुखी र सफल रहनुहुनेछ। वृष राशि, आरोग्यता बढ्ला, धन यशमान बढ्नेछ, उन्नति होला, पदोन्नति होला, मन अनुकूलको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ, हाँसविलासमा रुचि रहला, सुखी र सफल रहनुहुनेछ। मिथुन राशि, चन्द्रमा तपाईँको राशिदेखि द्वादश घर बाह्रौँ घरमा खर्चको घरमा राहुसित भ्रमणशील छ। समय त्यति अनुकूल फलदायक छैन। कुनै पनि प्रकारको शारीरिक र आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु, लोभ लालचमा पर्नु उचित नहोला। कुनै पनि प्रकारले योजना र बजेट बनाइ नै कार्य गर्नु बेस रहला र चोर शत्रु षड्यन्त्रकारी विश्वासघातीप्रति सचेत रहनु पर्ला। कर्कट राशि, समय लाभदायक र उन्नतिकारक छ। अनधन बढ्ला, सुख सम्पन्नता बढ्ला, आय स्रोत बढ्ला, रोकिएको कार्य बन्ला, रोकिएको धन उठ्नेछ, पारिवारिक स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, सुखी र सफल रहनुहुनेछ। सिंह राशि, ग्रह गोचर अत्यन्तै शुभ र सफलताकारक छ। उन्नति होला, पदोन्नति होला, मन अनुकूलको कार्य बन्ला, वर्चस्व बढ्ला, विजय श्री मिल्नेछ, सुखी र सफल रहनुहुनेछ। कन्या राशि, धर्म कर्म रुचि बढ्ला, खोज अनुसन्धान तन्त्र मन्त्र अध्यात्म आकर्षण बढ्ला, शुभ र भाग्यवर्धक कार्य बन्नेछ, ख्याति फैलिनेछ। तुला राशि, चन्द्रमा तपाईँको राशिदेखि आठौँ स्थानमा राहुसित भ्रमणशील छ। समय त्यति अनुकूल फलदायक छैन। अग्नि भय, विस्फोटक भय, जल भय, विष भय, हिंसक प्राणी भयप्रति सचेत रहनु पर्ला, सङ्क्रमण भयप्रति सचेत रहनु पर्ला। कुनै प्रकारको नियम कानुनलाई उपेक्षा गर्नु, जोखिममा पर्नु उचित हुने छैन। वृश्चिक राशि, समय अनुकूल फलदायक छ। सुख सम्पन्नता बढ्ला, दाम्पत्य सुखको मधुरता बढ्ला, मन अनुकूलको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ, आनन्दित रहनुहुनेछ, सुखी र सफल रहनुहुनेछ। धनु राशि, समय अत्यन्तै अनुकूल फलदायक छ। ऋण रोग र शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बलियो बन्ला, आर्थिक प्रगति हुनेछ, रोकिएको कार्य बन्नेछ, पारिवारिक सुखको शान्ति बढ्नेछ, आफन्तको सहयोग मिल्नेछ, विजयश्री मिल्नेछ। मकर राशि, समय अनुकूल फलदायक छ। इष्टमित्र प्रेम पात्र सन्तानको सहयोग समर्थन मिल्ला, बौद्धिकता रचनात्मकता कलात्मकतासित सम्बन्धित कार्य बन्ला, साथीभाइसित आमोद प्रमोदमा रमिरहनुहुनेछ, आनन्दित रहनुहुनेछ, प्रगतिशील रहनुहुनेछ, सुखी र सफल रहनुहुनेछ। कुम्भ राशि, समय मिश्रित फलदायक रहला, शुभाशुभको स्थिति रहला, भागदौड व्यस्तता अस्थिरता बनिरहला। कुनै प्रकारको शारीरिक आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु, भयभ्रममा पर्नु उचित नहोला। धैर्य संयम र विवेकले कार्य गर्नु हितकर रहला। कुनै पनि प्रकारको शारीरिक आर्थिक जोखिममा पर्नु पनि उचित नहोला। ठुलो रकमको लगानीको प्रति सचेत रहनु पर्ला, टाढाको यात्राको प्रति सचेत रहनु पर्ला, संयम र विवेकले नै कार्य गर्नु हितकर रहला। मीन राशि, समय अत्यन्तै अनुकूल फलदायक छ। साहस आँट पराक्रम बढ्ला, सुख सम्पन्नता बढ्नेछ, ऐश्वर्य बढ्नेछ, पारिवारिक स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, विजय श्री मिल्नेछ, सुखी र सफल रहनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमै सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को जगद्गुरु ज्योतिषाचार्य b@gmail.com। सदैव हामी नियमित रूपमा यदि ब्रह्म मुहूर्तमा उठ्ने गर्छौँ, अर्थात् सूर्योदय हुनुभन्दा 3 घडी पूर्व, र यसरी सामान्यतया 4 बजे आसपास र यसरी नित्यकर्म समाप्त गरी स्वच्छ भएर ईश आराधना गर्नु अथवा हरेक प्रकारका ज्ञान विज्ञानका कल्याणकारी हैन ज्ञानहरूलाई अनुसरण गर्नु साह्रै कल्याणकारी हुन्छ। यसै प्रकारले अब विशेष रूपमा हामीले हाम्रो भौतिक शरीरलाई विभिन्न प्रकारका भोजन दिने गर्छौँ, सरसफाइ गर्ने गर्छौँ, रङबिरङका लुगा लगाउँछौँ, राम्रो घरमा बस्छौँ, सुरक्षा दिन्छौँ। तर यसैको रूप छ हाम्रो मानसिक शरीर, उसको पोषणको निमित्त स्वच्छ भोजन त चाहियो नै, तर संसारमा भएका कल्याणकारी स्रोतहरू जस्तै हामीले विभिन्न प्रकारका हाम्रा पूर्वजहरू ऋषि महर्षिहरूले देवी देवताका चरित्रहरूका चिन्तन गर्ने भनेका छन्। ती चरित्रहरूमा अनेकौं प्रकारका अमृतका, ज्ञानका, कल्याणकारी जीवन बाँच्ने स्रोतहरू छन्। त्यस समुद्रलाई मन्थन गर्नु जरुरी छ। अनि त अमृतका हैन विभिन्न प्रकारको अमृतको आस्वादन गर्ने, पान गर्ने, अमृत तुल्याउने, आफूलाई सफल तुल्याउन गर्न सकिन्छ। यसै प्रकारले हाम्रो भौतिक शरीर, मानसिक शरीरलाई स्वच्छ पार्नको निमित्त हैन परमात्मालाई स्मरण गर्ने, सकारात्मक गीत सङ्गीतलाई सुन्ने, सकारात्मक कल्याणकारी मन्त्रहरूलाई, किनभने मन्त्राधीन ईश्वर हुन्छ र ईश्वर भनेको अमृत हैन सतचित आनन्द हुन्, अर्थात् ज्ञानका, आरोग्यताका, सुख सम्पत्ति समृद्धिका, हैन यसै प्रकारले अमृतत्वका हैन स्रोत हुन्, आनन्दका स्रोत हुन् र मन्त्रमा उनी आबद्ध हुन्छन्। अतएव मन्त्रहरूको पाठ स्मरण साह्रै कल्याणकारी मानिन्छ। यसै प्रकारले अब विशेष रूपमा ऊर्जात्मक शरीरलाई राम्रो गर्नको निमित्त हामीले उनी सर्वशक्तिमान स्रोतसँग आफूलाई एकाग्र गर्नुपर्छ योगको माध्यमले हैन। जसरी यस ब्रह्माण्डमा जब उनले सृष्टि सृजन गरेका छन् त अनन्त प्राण वायु र प्राण ऊर्जाका स्रोतहरू संव्याप्त गरेका छन् विभिन्न देवी देवताहरूको रूपमा, विभिन्न शक्तिहरूको रूपमा, प्राकृतिक हैन उपलब्धि र रत्नहरू, जडीबुटी रङ बिरङका औषधिहरूका रूपमा हैन। त यसरी हामीले त्यस शक्ति स्रोतसँग आफूलाई गाँस्नुपर्छ र आफूलाई यसरी एकाग्र योग गर्न पायो त्यो शक्ति स्रोतसँग भन्दा निश्चित रूपमा हामीभित्र बाहिरको जुन बाहिरभित्रका मैलहरू छन् ती सबैलाई, अशुद्धताहरूलाई हैन स्वच्छ पार्न सक्यो भने आफैमा स्वभावले हामी त्यस स्रोतसँग गाँसिन्छौँ। किनभने उनी अनायास हामीमाथि अनुकम्पा गर्छन्, किनभने हाम्रै लागि त उनले सारा जगत बनाएका छन्। हामी उनलाई बिर्सिदिएर अन्यत्र भट्की गएर मायाको प्रभावले अनि हामीले हैन दुःख पाएका छौँ। यस भावलाई हृदयङ्गम गरी जीवनमा यस अमृत स्रोतलाई पान गर्न सक्नु साह्रै कल्याणकारी होला। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगद्गुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।